हेलो गाइज, हेर्नु है हाम्रो यो दुबई खाडीमा
नारायण।
बहुत नेपालीको हालत यहाँ हेर्नु है, यहाँ झोक्राएर पुरै बेपत्ता भएर है। हेलो भाइ, के हो अनि किन यस्तो साह्रो झोक्राएर बैठा?
ए, कम्पनी खत्तम छ क्या यार।
किन नि?
किन भन्ने यार, आएको यत्रो महिना भइसक्यो, मा कसम यार स्यालेरी दिँदैन यार।
भाइ? तिमी कति महिना भयो आएको?
म आएको त भयो नि दाइ, लगभग 9 महिना भइसक्यो।
9 महिना भयो। 9 महिनामा अनि कति महिनाको बाँकी छ त भाइ स्यालेरी दिनलाई?
9 महिनामा त्यही दियो होला, 3-4 महिनाको पैसा दिए, बाँकी दिएको छैन।
अनि तिम्रो घर परिवार कसरी पाल्छौ त भाइ तिमी? अनि
त्यही त तनाव भइरहेछ कि अब घरदेखि फोन गर्छन् अनि पैसा चाहियो भन्छन्, यहाँ आफ्नो पैसा आएको छैन। म के गर्ने कि त यार।
गुनासो नमान भाइ, अब यस्तै हो है परदेशको काममा, यस्तै हो, दुःख सुख गर्नुपर्छ यसो।
छ त भिडियो नगर्नु न, घरमा थाहा पायो भने मलाई मार्छन् कि।
हे छोडिदेऊ न भाइ यार, सानोतिनो त यसो पठाउनु पर्छ नि यार, के टेन्सन मानेको यार भाइ।
ए यस्तो नगर्नु न यार, कुन त टेन्सन भइरहेछ।
यस्तो यस्तो स्क्याफोल्डिङ बनाउँछौ भाइ तिमी, अनि तिम्रो कस्तो पैसा दिँदैन त यार, कस्तो कम्पनीमा फस्यौ यार भाइ तिमी?
फसेँ नि त यार, मलाई आउँदाखेरि 2 लाख रुपियाँ झ्याम्मा बनायो बजे राणाबानले दलेको हातमा पऱ्यो कि त। अनि 2 लाख रुपियाँ झ्याम्मा बनायो, म आएको ऋण पनि तिर्न सकेको छैन। अब पैसा आएको छ भए पो पैसा तिर्नु।
ए भाइ टेन्सन नगर। अनि कति स्यालेरीमा ल्याएको?
छैन नि त, मेरो त 800 रुपियाँ बेसीको
ल ल भाइ,
ओटी चल्दैन अनि पैसा पनि दिँदैन, भएको पैसा पनि नेपालदेखि ल्याएको पैसा नि खाँदा खाँदै सकिसक्यो।
भाइ विदेशमा यस्तै हो, साथीभाइले हेर्दैन, यस्तै हो भाइ, दुःख सुख अब यस्तै आफूले गर्नुपर्छ,
तनाव छ क्या दाइ, के गर्ने कि।
तनाव लिन हुँदैन भाइ। अब
बरु तपाईँसँग छ भने 100-200 रुपियाँ दिनु न
भाइ, अब मेरो नि त्यस्तै समस्या हो, के गर्छ अब तिमी पनि अब यार।
दाइ। भिडियो चाहिँ नगर्नु न के छ्या।
ए।